देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीको रुझान स्पष्ट बहुमत होइन, दुई तिहाईतर्फ लम्कियो। ओलीजी र गगनजीमाथि गम्भीर नैतिक सङ्कट, पदमा बसिरहने कि छाडेर जाने? नेपाली कङ्ग्रेसको इतिहासमै यो किसिमको लज्जास्पद मत परिणाम अहिलेसम्म आएकै थिएन। अब यसको मुख्य जिम्मेवारी कसले लिने, देउवाजीले कि गगनजीले पनि? हिजोको कङ्ग्रेस रवि लामिछानेमाथि नै केन्द्रित रह्यो आरोप र प्रत्यारोपमा, तर सुधारिएको कङ्ग्रेसले निर्वाचन अघि पनि रवि लामिछानेलाई कटाक्ष गर्न चाहिँ छाडेन। कतिपयले रास्वपालाई बङ्गलादेशको जेन्जीसँग तुलना गर्थे, अहिले आम आदमी पार्टी भारतकोसँग तुलना गर्दैछन्। तर यी दुवै कुरा बकवास हुन्, यसको फेरिस्ता हामी दिन्छौँ। सदनमा सच्चिने कि सकिने भन्नेहरू पनि सच्चिनतर्फ लागेनन्, सकिनतर्फ नै लागे। अब पुराना दलको ककसको भविष्य कसरी अन्त्य हुँदैछ? नमस्कार, हेडलाइन नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। इलेक्सन 2082लाई हामीले डिकोड गरिरहेका छौँ, अर्थात् इलेक्सन 2082 डिकोडेड हामीले यो टाइटल लेखेका छौँ। यसको खास उद्देश्य के हो भने अहिले जसरी एउटा उभार आएको छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको रुझान आएको छ, त्यो रुझान हेर्दाखेरि हिजोका कतिपयले भन्थे पहिलो पार्टी हुन्छ होला नि, वा 100 सिट त प्राप्त गर्छ होला नि समानुपातिक र प्रत्यक्षतर्फ दुवै मिलाएर, वा नेपालको निर्वाचन सम्बन्धी कानुन यस्तो छ, पुराना दलहरूले भनेको तपाईँ हामीले सुन्दै आएका थियौँ, पटक पटक भनेका छन्, कसै पनि कुनै पनि एउटा पार्टीले बहुमत ल्याउनु भनेको चाहिँ असम्भव छ। अहिलेको यो निर्वाचन सम्बन्धी कानुन ऐन फेर्नै पर्छ, संशोधन गर्नै पर्छ, अन्यथा कुनै पनि दलले जत्तिकै उभार आओस्, पब्लिकको जतिसुकै भार आओस्, बाढी आओस्, आकर्षण होस्, तर बहुमत ल्याउन सक्दैन। आज जति पनि भाष्यहरू सिर्जना गर्न खोजिएको थियो त्यो सबैको मुखतोड जवाफ आम पब्लिकले दिएको छ। पब्लिकको शक्ति के हो, पब्लिकले, आम जनताले, आम नागरिकले चाह्यो भने के गर्न सक्दैन, अनि आम नागरिकले कतिको बुझेर हेरिरहेको हुँदो रहेछ राजनीतिक गतिविधि। यो सबै कुराहरूको प्रसङ्ग जोड्ने जमर्कोका साथ हामी आजको इलेक्सन 2082 डिकोडेड भनेर हामी आएको छौँ, डिकोड गर्न चाहन्छौँ। किन आयो त, कसरी आयो त? फेरि अधिकांश ठाउँमा हामीले हेऱ्यौँ भने अहिलेको अग्रता ग्याप असाध्यै धेरै छ, 2 गुणा, 3 गुणा, 4 गुणा, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जति मत ल्याइरहेका छन् त्योभन्दा दोस्रो, तेस्रो, चौथो सबैको एकै ठाउँमा मत एउटै बाकसमा हालिदिने हो भने पनि दोब्बर तेब्बर अग्रताले जित्ने खालको यो उभार आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। के यो उभार त्यसै आएको? अब पुराना दल विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हाम्रो प्रचण्डजीको अग्रता त राम्रै छ पूर्वी रुकुममा, तर अब यी दलका कुनै पनि नेताको विजय विजय हुने छैन, नैतिकताको आधारमा यिनीहरूको पराजय नै हो। अब नेकपा एमालेका अध्यक्ष हुँदै गर्दा केपी शर्मा ओलीको जुन दम्भ थियो, भोलि आफै हारे अनि नेकपा एमाले भोलि सानो मरण च्यासे भएर खुम्चियो भने नैतिकता खै? योसम्मको त्यो दम्भ, त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास। नेपाली कङ्ग्रेसकै कुरा गरौँ, नेपाली कङ्ग्रेस सुध्रिएको पार्टी, यस्तो सुध्रिएको पार्टी इलेक्सनको मुखमा नेपाली कङ्ग्रेसका सभापतिले त्यही रवि लामिछानेलाई गाली गर्दै थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई। दिमागमा खै के को नि चल्यो, के चल्यो को नि त्यो त हामीलाई थाहा छैन। सुर्खेतमा भन्दै थिए, कर्णालीमा माओवादीले मान्छे मार्दै थियो, कोही कोही व्यक्तिहरूले नक्कली त्यो शरणार्थीको कार्ड बनाएर विदेश गए, अहिले चमत्कारिक रूपमा चाहिँ हामी देश बनाउँछौँ भनेर लागिरहेका छन्। विभिन्न खालका आरोपहरू थिए, विभिन्न खालका भाष्यहरू सिर्जना गर्न खोजिएको थियो। त्यसैले दर्शकवृन्द, आज हामीले सर्वप्रथम यो जुन रुझान आएको छ यसका पछिल्ला कारणहरू र यसको विशेष कारणहरू के हो त्यसलाई हामी डिकोडेड गर्न चाहन्छौँ आजको यो कार्यक्रममा। र अहिले पनि जुन रुझान आएको छ आम आदमी पार्टीसँग तुलना गरिरहेका छन्। यहाँहरूले हेर्नुहोला सामाजिक सञ्जालमा पुराना दलका नजिक मानिएका व्यक्तिहरूले त्यहाँ लेखेको स्ट्याटस हेर्नुहोस्, आम आदमी पार्टीको हालत त होला नि भनेको चित्त बुझाउने ठाउँ छैन।
त्यो पनि लेखिरहेका छन्। त्योभन्दा अगाडि के लेख्थे अलिकति स्मरण गराउँछु यहाँहरूलाई। बङ्गलादेशमा भर्खरै आम निर्वाचन सम्पन्न भयो, जेनजी के भन्ने पार्टी जेनजी युवाहरूले खोलेका छन्, 4 सिट जितेछ। यो होहल्लाले हुँदैन, एउटा जादु चटके आयो भने पनि हेर्नको लागि भिड हुन्छ। पुराना दलका जिम्मेवार व्यक्तिहरूले भनेका है, नेताहरूले, यहाँहरूले पनि कतिपयको सुन्नुभएको होला। एउटा जादु देखाउने चटके आउँदा भिड हुने हाम्रो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह आउँदा भिड हुनु स्वाभाविकै हो, यसले मत हाल्दैनन्, बडा कन्फिडेन्स। र सबैभन्दा गजबको कुरा के थियो भने सदनमा अब नेताहरू सच्चिने कि सकिने, यो दुईटा बाहेक तेस्रो विकल्प छैन भनेर त्यहाँ विभिन्न माननीय सांसदहरूले तत्कालीन अवस्थामा उठाए, सबैले स्वीकारे फेरि, तर उनीहरू सच्चिएन। अब अहिले यो मत परिणामले के देखाउँदैछ भने अब सकिने अन्तिम अन्तिम त्यो धिप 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 गर्ने दियो हुन्छ नि, अहिले लगभग त्यो धिपधिपे दियो जस्तो भएका छन्। उज्यालो त अलिअलि छ बाँकी, देखिन्छ अँध्यारोमा कता कता उज्यालो, तर त्यो कुन बेला निभ्छ थाहा छैन। अब अहिले केही सिप नलागेर के भन्न थालेका छन् भने अब काम कसरी गर्दा रहेछन् हेरौँ न त। हो, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जसरी उभार आएको छ, जुन किसिमले अगाडि बढेको छ, अब हामीलाई भन्नुहुन्छ भने त हामी त डे वानदेखि भन्दै आएकै हो होइन, हामी त भन्दै नै आएको हो नि त, रास्वपाले बहुमत ल्याउने सम्भावना छ। हामी फिल्ड रिपोर्टिङमा जाँदा पनि त्यो कुराहरू लगभग हामीले भनिसकेका थियौँ। जति जिल्ला गयौँ थुप्रै जिल्ला घुमेर आएका छौँ हामी, थुप्रैवटा निर्वाचन क्षेत्र घुमेर आएका छौँ र त्यसको आधारमा जनताको जुन भनौँ न एउटा फिडब्याक लियौँ, त्यसबाट प्रष्ट देखिन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले एब्सोल्युट मेजोरिटी ल्याउँछ। अहिले पनि हामी भन्दैछौँ त्यो सम्भावना देखिएको छ, ल्याउँछ। अब एब्सोल्युट मेजोरिटी ल्याउँछ भन्दा समेत हामीलाई गाली गर्थे कतिपयले, गाली पनि खाइयो। पुराना दलका केही नेता, ठुटे नेता भन्छौँ, ठुटे नेताहरू र केही नेताहरूले गाली पनि खाइयो, गाली पनि गरे हामीलाई। 100 सिट नगायो भने धन्य पत्रकार महोदय कति साह्रो बायस भएको पनि भने हामीलाई, हामीले पनि दियौँ जवाब। हेर्नुहोस्, कालो र सेतो रङ छ अनि सेतोको पक्षमा एउटा जनलहर आएको छ भने हामीले त्यही कुरा सत्य कुरा नै मिडियाले भन्नुपर्छ, हामी कसैको पक्षपात गरे होइन। तर लहर चाहिँ छ सेतोमा, अनि लेखेको लेखै देखाएको देखाइ भनेको भने कालोको पक्षमा जनलहर छ, कालोको पक्षमा जनलहर छ भन्नु चाहिँ पत्रकारिता होइन। जे हो त्यही हो, फ्याक्ट बेसिसमा जानु पर्यो, तथ्यमा आधारित हुनु पर्यो, तथ्य देखाउनु पर्यो नि त मिडियाले। हामीले जे देखेका छौँ त्यो भनिरहेका छौँ भनेर पनि कतिपय ठाउँमा हाम्रो डिस्कसन पर्यो, वाद विवाद भयो, तर हामीले त्यसलाई सामान्य लियौँ, वाद विवाद हुन्छ, रिजल्टले बताइहाल्छ। यो खालका परिदृश्य आज जुन आएका छन् यसका केही विगतका केही कारणहरू छन्। तपाईँ हामीलाई थाहा छ 23 गतेको जेनजी आन्दोलन, जेनजी युवाको आन्दोलन पनि अब राजनीतिक क्रान्तिमा परिणत भएको छ। यो जनताले दिएको म्यान्डेट हो, पुष्टि भयो। अब यहाँ कुनै भ्रम छैन, किनभने प्रधानमन्त्री सुशीला कार्कीलाई हामी निकै निकै आभार व्यक्त गर्छौँ, धन्यवादको पात्र पनि हुनुहुन्छ उहाँ, जसरी इलेक्सन चाहिँ कम्प्लिट गराउनु भएको छ। अब मतगणना जारी छ र कतिपयले भन्थे चुनाव हुँदैन, कुनै पनि हालतमा निर्वाचन हुँदैन। हामी भन्थ्यौँ किन हुँदैन, कसरी हुँदैन, तर यति कुरा हेक्का राख्नु होला। हामीले भन्दै आएका थियौँ डे वानदेखि 2082को इलेक्सन यस्तो इलेक्सन जुन इलेक्सन हुँदैन भन्दै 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 हुने इलेक्सन, गजबको इलेक्सन हामीले भन्दै आएका थियौँ। र आज जुन खालको मत देखिएको छ, रवि लामिछानेले एउटा कुरा भनेका थिए दौडामा, हामी पनि गएका थियौँ रास्वपाका सभापतिजीसँग, कि उनीहरूलाई जिरो बनाइदिनुहोस् कि हामीलाई जिरो बनाइदिनुहोस्। लाग्छ जनताहरूले सायद यो कुरालाई मानेका छन्, कन्डिसन हेर्दा त त्यस्तै देखिन्छ। हिन्दीमा एउटा भनाइ छ क्या, ये जिना भी क्या जिना है लल्लु भन्ने एउटा भनाइ छ। यो अहिले जुन किसिमको अग्रता र पोजिसन देखिएको छ, यो सिट पनि के सिट हो? डेमोक्रेसीमा त हुन्छ, सानो सानोको पनि भ्यालुजहरू हुन्छ, तर यसका नेतृत्वहरूले चाहिँ अब कसरी राजनीतिक नैतिकता लिन्छन्? अब त एमालेको नेतृत्वले के गर्छ, काङ्ग्रेस नेतृत्वले के गर्छ, अब त गम्भीर प्रश्न आयो नैतिकताको आधारमा। अब एमालेको त थाहा छैन, त्यहाँ त अब केपी शर्मा ओलीजीको अब के के हो के के हामी यसमा बोल्दैनौँ, तर नेपाली कङ्ग्रेसको अबको सम्भावना हेर्नुहोस् है, हामीलाई सोध्नुहुन्छ भने चाहिँ विश्वप्रकाश शर्माको देखिरहेका छौँ अबको पार्टी सभापति।
विश्वप्रकाश शर्माको पनि कमी कमजोरी के हो, राम्रो पक्ष के हो, त्यसमा हामी आज बोल्दैनौँ, जाँदैनौँ। किन देखिरहेका छौँ भने अब अहिलेको नेतृत्व सुधारिएको कङ्ग्रेसले के सुधार्यो त? नेपालको राजनीतिक इतिहास हामीले हेर्ने हो भने नेपालको राजनीतिक इतिहासमा विक्रमसम्म 2015 सालमा नेपाली कङ्ग्रेसले दुई तिहाईको मत ल्यायो हो, कन्फर्म क्लियर। त्यसपछि 48 सालमा बहुमत ल्यायो, त्यसपछि 56 सालमा फेरि बहुमत ल्यायो। यही हो नि त इतिहास त। अब माओवादी र एमाले बहुमत कहिले पनि ल्याएनन्। हेर्नुहोस्, फर्स्ट पार्टी त बने तर बहुमत ल्याएनन्, माओवादी पनि घाँटीमा गएर अड्क्यो। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको उभार देखिएको छ यो त 15 सालकै लयमा देखिन्छ। 15 सालको त्यो समय आजको समय हेर्नुहोस्, फेरि त्यो लयमा देखिन्छ। नेपाली कङ्ग्रेसको हामीले हेऱ्यौँ भने 48 सालदेखि, होइन 15 सालदेखि कङ्ग्रेसको नेतृत्वमा यो खालको बर्बादको अवस्था, कङ्ग्रेसको बुरा हाल भन्छ क्या भारततिर यो हिन्दी भाषामा, अन्त हालत खराब। यस्तो कङ्ग्रेसको हालत खराब योभन्दा अगाडिको कुनै पनि नेतृत्वको बेलामा नेपाली कङ्ग्रेसको इतिहासमै भएको थिएन। हालत खराबको अवस्था देखिँदैछ अहिले। अब हुन त अहिलेको नेतृत्व सुधारिएको नेतृत्व हो, हिजोको नेतृत्वले नै बिगारिदिए भन्ने कुराहरू आउँछ, तर जिम्मेवारी त सबै लिनुपर्छ। जस्तो मैले विश्वप्रकाश शर्माको कुरा गरेको थिएँ, विश्वप्रकाश शर्माले आगामी इलेक्सनको हेक्का राखेरै त टिकट लिएनन्, उनलाई नदिएको होइन नि त। विश्वप्रकाश शर्माले नलिएको हो त अहिलेको नेतृत्व गगन कुमार थापाभन्दा दूरदर्शी नेता विश्वप्रकाश शर्मा ठहरिएनन् र कङ्ग्रेसी जनहरूको लागि भनेको। अब डाक्टर शेखरको पनि अब थाहा छैन के हुन्छ, अब गगन थापाजीको के हो थाहा छैन, तर डाक्टर शेखर के हो भन्दाखेरि पार्टीको सभापति त होइनन् उनी। त जब सुध्रियो, सुध्रिसकेपछि गगन थापाजीले रवि लामिछानेलाई गाली गर्न छोड्नु भएन, घोसपेच गर्न छोड्नु भएन, सहकारी ठग भनिरहनु भयो, विदेश भागेको नक्कली शरणार्थी ब्याङ्कको कटाक्ष गरिरहनु भयो। र आज यो खालको कङ्ग्रेसमा स्थिति आउन शेरबहादुर देउबा, आरजु देउबा, दीपक खड्का लगायतका करप्सनका इस्यु फाइल खोल्ने कुराहरू आए, त्यो एउटा पार्ट हो। देउबाजीको निवासमा डढेका पैसालाई जबरजस्त एआई भन्ने कोसिस गरियो, त्यो पनि एउटा मेजर पार्ट हो। तर सँगसँगै गगन कुमार थापाजीले रवि लामिछानेलाई एकोहोरो खेद्या खेदै खेद्या खेदै हिजो अस्ति इलेक्सनसम्म खेदिरहनु भएको थियो उहाँले। त्यसको पनि त यो जनताले चाहिँ त्यसको पनि जवाफ दिएको होइनन् र कति खेद्या एउटा मान्छेलाई। र सदनमा प्रमाणै छ भनेर देखाउने एक्लो व्यक्ति भनेको गगन कुमार थापा। हुन त योभन्दा कतिलाई अप्रिय लाग्ला, तितो लाग्ला गगन कुमार थापाजीका फ्यानलाई र उहाँहरूका मान्छेलाई, त्यस्तो पनि खेदाइ हुन्छ। राजनीति एउटा नेतृत्व गर्नेले त वाइडली फराकिलो ढङ्गबाट सोचेर हिँड्न सक्नु पर्दैन थियो। आज गगन कुमार थापा आएपछि क्रान्ति भयो नेपाली कङ्ग्रेसमा भन्नेहरूले यो कुरालाई ध्यान दिए हुन्छ। हिजोका काङ्ग्रेसका के लिडर अनि करप्सनका कुराहरू एउटा पार्ट हो। शेरबहादुर देउबा आफैले कमजोर काम गरे, कहिले हँसिया हतौडासँग प्रचण्डजीसँग सहकार्य गरे, कहिले कोसँग गरे, रातारात दुई ठुला पार्टीको सरकार बन्यो, त्यो धेरै खराबी कुरा, पैसा चाहिँ घरमा त्यत्रो देखियो। तर सँगसँगै यस्ता क्रान्तिकारी नेतृत्वले समकालीन राजनीतिज्ञ जसले 79को इलेक्सनमा जित्न सहयोगै गरेको थियो, सानो खेदाइ त थिएन। अदालतमा गइसक्यो, अहिले पनि प्रमाण खै भनेर भन्ने त्यो खालको आउँछ। अदालतमा को आदेश हेर्नुहोस्, ऊ दोषी भइसके रवि लामिछाने हो। यो सबै कुराहरू अघि हामीले भन्यौँ नि, जनताले वाच गरे। ओलीजीको त म धेरै विश्लेषणै गर्दिनँ, प्रष्ट छ, सबै खुस्किसक्यो, ओलीजीले थाहा पाउनु भएन, खुस्किसक्यो, सबै पब्लिकले भनिसके, तर उहाँले केही गरेर पनि थाहा पाउनु भएन, अथवा थाहा पाएर पनि नथाहा पाए जस्तो बुझ पचाउनु भयो। उहाँको त कुरा गरी साध्य नै छैन। अब भोलि हो, अब के काम गर्ने भन्दा अबको जो सरकार आउँछ त्यसले करप्सनका फाइल खोल्नुपर्छ। गफाडीको गफ गरेर हुँदैन। हिजोकाले जसरी गफाडीको गफ गरे अबकाले एक्सनमा देखाउनुपर्छ। 23 गतेका हत्याराहरूको पहिचान गर्नुपर्छ, जलेका सरकारी संरचनालाई निर्माण गर्ने त्यो दायित्व पनि छ, सुशासनका कुराहरू। र सुरुमै भ्रष्टाचारका फाइलमा केही दुङती पब्लिकको नजरमा गनाएकाहरूको चाहिँ अनुसन्धान गरेर गर्नैपर्छ। र यसमा कसैले असहयोग गर्छ भने, चाहे त्यो कर्मचारी तन्त्रको मान्छे किन नहोस्, चाहे प्रहरी प्रशासनमा किन नहोस्, ती सबैलाई पनि अब यो ढङ्गबाट काम गरिन्छ भने काम गर, होइन भने त्यही अनुसारको चाहिँ कानुन बनाएर बिदा गरिदिनुपर्छ। नयाँ नयाँ युवाहरू आउँछन् जागिर खानलाई, अधिकारको लागि ठिक छ, कर्मचारीहरूको पनि ट्रेड युनियन, यो युनियन, यो गर्ने त्यो गर्ने, नेताहरूको चाकडी गर्ने ट्रेड युनियनहरू ठिक छ, तर नेताहरूको चाकडी गर्ने र जनतासँग होइन के, कर्मचारीहरू पनि नेतासँग वफादार भए, जनतासँग मतलब भएन। हरेक निकायका मान्छेहरूमा आधा जति, ल ठ्याक्कै त अब डाटा कसरी भने आधा जति चाहिँ नेतालाई नै वफादारी गरेर जागिर खानुपर्छ भन्ने मेन्टालिटीमा बस्थे। यी सबै कुराहरूको परिणाम आज आइरहेको छ। यी सबै कुराहरूको परिणाम आज एक किसिमको लहरले देखाइरहेको छ। अब अहिले मन बुझाउन धेरै गर्दैछन्। कतिपयले भन्थे रवि लामिछाने र बालेन शाह मिल्नै सक्दैनन्, त्यसको मुखतोड जवाब पनि दिए उनीहरूले मिलेर। रवि लामिछानेले जेल ब्रेक गरे, अब सधैँको लागि सकियो राजनीति, एकै सर्टमा रास्वपा र रवि लामिछानेको करियर फिनिस्ड, त्यो पनि सत्य साबित भएन। बङ्गलादेशको हिजो जेनजीको कुन चाहिँ पार्टीले 4 सिट जितेको त्यो पनि फेल खाइरहेछ। अहिले आम आदमी भन्दैछन्, अब त्यो पनि फेल खानेवाला छ, किन चित्त बुझाउने ठाउँ छैन। अब भोलि कसका फाइल खुलिनेछन्, कसका कुण्डली खराब बदमासी गरेका कुण्डलीहरू खुलिनेछन्, त्यसपछि फेरि एकपटक अलिअलि रोइलो चाहिँ हुन सक्छ। त्यसैले गर्दा न त कङ्ग्रेस न त एमाले कसैबाट पनि जनताले चित्त बुझाउने ठाउँ कहीँ पनि देखेनन्। प्रचण्डजी अहिले एउटा अलिक टाढा नै जानुभएको छ, पूर्वी रुकुमतिर जानुभएको छ, अग्रता पनि लिइरहनु भएको छ। प्रचण्डजी त बाठो हो, तर प्रचण्डजी पनि उही घरि यता घरि उता खालको पनि देखाउनु भयो उहाँले। तर उहाँको पार्टीको अवस्था फेरि ठिक छैन है, हालत खराबै छ। अब हेर्दै जाउँ, अब धेरै ठाउँको गन्न पनि बाँकी नै छ। तर अब जिते नै छन् भने पनि यही तरिकाले अगाडि बढ्ने हो भने कङ्ग्रेस र एमालेका नेतृत्वले जित्दा जित्दै पनि पराजित भएका छन्। अब उनीहरू हारि नै सके, यसको प्रमुख जिम्मेवारी उनीहरूले लिनै पर्छ। र कङ्ग्रेसमा पनि अब अहिलेको परिस्थितिमा हेर्ने हो भने विश्वप्रकाश शर्माको अर्को अप्सन देखिँदैन। हामीले कसैको पक्षपात गरेको पनि होइन। विश्वप्रकाश शर्माजीको म प्रसङ्ग किन जोडिरहेको छु भने विश्वप्रकाश शर्माले भन्नुभएको छ अहिलेको यो मतलाई, यो जनमतलाई म सहर्ष स्वीकार गर्छु, म मान्न तयार छु, मान्नुपर्छ, यो फेयर जनमत हो, उहाँले स्वीकार गरिसक्नु भएको छ। र अर्को कुरो चाहिँ उहाँले निर्वाचनमा, आगामी निर्वाचनमा झापाको निर्वाचन क्षेत्र नम्बर 1बाट म निर्वाचन लड्दिनँ भन्नुभयो। त्यो सबैभन्दा ठुलो दूरदर्शिता चाहिँ विश्वप्रकाश शर्माको देखिन्छ। भलै उहाँले गगन थापाको पछि लागेर किन हिँड्या होला, उहाँ आफै सक्षम व्यक्ति भनेर पनि धेरैले भने। अब प्रदीप पौडेलको पनि हालत खराब छ, किनभने प्रदीप पौडेलजी पनि त्यस बेला सरकारमा हुनुहुन्थ्यो, ओलीकै नेतृत्वको सरकारमा, ओलीजीकै नेतृत्वको सरकारमा त प्रदीप पौडेलजी पनि हुनुहुन्थ्यो। उहाँको पनि अहिले गाह्रै छ हेर्दाखेरि पोजिसन निकै अगाडि। राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार सस्मित पोखरेलले निकै राम्रो लिडिङ गरिरहेका छन्। त अब रह्यो विश्वप्रकाश शर्माको नेतृत्वमा के कङ्ग्रेस जान्छ? अब नियमित महाधिवेशन कहिले हुन्छ? कि नियमित महाधिवेशनपछि पनि गगन कुमार थापाले मै गर्छु, म सारा पार्टीलाई बलियो बनाउँछु, अब सशक्त रूपमा म काम गर्छु, लो मलाई पत्यायो, पहिला त मेरो अवसरै आएन, म त महामन्त्री त थिएँ, एउटा जाबो महामन्त्री, फिस्टे महामन्त्री, महामन्त्रीले कङ्ग्रेसमा गर्न नै के सक्छ र भनेर फेरि यो खालको कुरा राख्नु पो हुने हो कि, त्यो हामीलाई थाहा छैन। तर अहिले सबै कन्डिसनबाट हेर्दाखेरि विश्वप्रकाश शर्माको दूरदर्शिता देखियो। नेपाली कङ्ग्रेसमा कतिपय अरूले पनि उम्मेदवारी लिनु भएन, हामीलाई चाहिएन भन्नुभयो, तर उहाँहरूले गरेको त्यो पनि एउटा प्रकारले दूरदर्शिता देखियो। तर विश्वप्रकाश शर्माको यो रोल चाहिँ गजबको देखिएको छ। तर विश्वप्रकाश शर्माजीलाई जसले भनिरहेका छन् गगन थापाजीको पछि कति लागेको हो, यो चाहिँ उहाँले बुझ्नुपर्छ। उहाँ एउटा जस्तै भनौँ न सहकारीको विषयमा पनि प्रमाण त देखाएको त गगनजीले नै हो। उहाँको एउटा टिम थियो, होस्टेलमा हैँसे लगाइदिनु भयो उहाँले पनि, के अरे के अरे भनेर उहाँ पनि चर्किनु भयो। त्यस बेला त्यो प्रमाणै फेक निस्क्यो, झुटो साबित भयो। त विश्वप्रकाश शर्मा भनेको एउटा स्पोन्टेनियसली बोल्न सक्ने, बुझेको मान्छे र अध्ययनशील मान्छे पनि हो उहाँ। र साँच्चै भन्यो भने उहाँ जम्मा जम्मी एक पटक माननीय सांसद भएको, दोस्रो पटकमा उहाँले म उठ्दिनँ भनेर घोषणा पनि गर्नुभयो। एक पटक हो, उहाँ आजसम्म मन्त्री पनि हुनुभएको छैन, पार्टीमा महामन्त्री हुनुभयो। तर के भयो भन्दाखेरि सहकार्य गर्नुभयो गगन कुमार थापासँग, अनि गगन कुमार थापाले सधैँ डोर्याएको बाटोमा जानुभयो, त्यहाँ कतिपयले प्रश्न चाहिँ गरे। अब विश्वप्रकाश शर्माजीले यसै गरी अगाडि बढ्नुहुन्छ वा अब उहाँले बेग्लै प्रकारले सोच्नुहुन्छ त्यो हामीलाई थाहा छैन। तर अहिले कङ्ग्रेसी जनहरूकै पनि कुरा सुन्दाखेरि अबको लिडर भनेकै विश्वप्रकाश शर्मालाई हामीले गर्नुपर्ने रहेछ साथीहरू भन्ने त्यो खालको हाम्रो कानमा परिरहेको छ। यो खालको स्थिति छ। र कसरी आयो किन आयो यतातिर नजाउँ। अब कसरी आयो किन आयो सबै घटनाक्रमहरू क्लियर कट छन्। न त कङ्ग्रेस नेतृत्वले कुनै दम देखाएको हो, आफै पद पाउनको लागि त जसले जे पनि भन्छ। हेर्नुहोस्, अहिलेकै नेतृत्व पनि सुधारिएकै काङ्ग्रेसको नेतृत्व गगनजीको काम पनि त सदनको हामीले हेऱ्यौँ भने गगन कुमार थापाजीले रवि लामिछानेलाई गाली गर्ने, सहकारी ठग हो भन्ने काङ्ग्रेसको भूमिका योभन्दा बढी केमा भएर? आज पनि त्यही सहकारी बनाएको छ, भोलि पनि त्यही सहकारी बनाएको छ, समिति बनाएको छ। मतलब यो देशको सबैभन्दा बदमास मान्छे, भ्रष्टाचारी, फटाहा, सबैभन्दा बर्बाद बनाउने मान्छे नै रवि लामिछाने भनेर जसरी काङ्ग्रेस हात धोएर लाग्यो, पछि एमाले पनि लाग्यो, त्यो खालको क्रियाकलाप नै देखियो। देश बनाउनतर्फ, विकास गर्नतर्फ, शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि योभन्दा बढी यता फोकस भइदिएको भए सायद आज यो स्थिति पनि आउँदैन थियो। अनि मान्छे पनि मार्ने ओली सरकारले त, अनि फेरि बेलुका अझ ठुल्ठुलो कुरा गर्ने, धाक धम्की नै दिने, पत्रकारलाई थर्काउने, हाम्रो मुख बन्द गर्ने खालको चाहिँ संविधान विरुद्धको ठ्याक्कै नियन्त्रण गरिदिने कानुन बनाउन, ड्राफ्ट गर्न सुरु गर्ने। अब त खैर त्यतातिर धेरै नजाउँ, तर यो सबैको पछाडि धेरै खालका कुराहरूमध्ये यी कुराहरू हुन्। र कङ्ग्रेसको नेतृत्वलाई हामी फेरि पनि भन्छौँ, तपाईँ सुधारिएको काङ्ग्रेस भन्दै हुनुहुन्छ, तपाईँ अहिलेको एकदमै फ्रेस भनेर अरूले यो चटकेहरूले गरिरहेका छन्, हामी चाहिँ रियल हौँ, हामी चटके होइनौँ, त्यो खालको काङ्ग्रेस हौँ भनेर भन्दै गर्दाखेरि तपाईँले प्रष्टसँग शेरबहादुर देउवाको घरको पैसाको बारेमा बोल्नु भएन। यो जताततै तपाईँमाथि प्रश्न रहेछ। हामी जति पनि जिल्ला घुम्यौँ सबैले त्यही भन्छन्, गगन कुमार थापालाई हामीले धेरै मानेको हो, विशेष महाधिवेशनमा साथ दिएको हो, कङ्ग्रेसीहरूले नै भनेको, तर यो पैसाको बारेमा किन नबोल्न सकेको गगन कुमार थापा? छक्क परिरहेको छौँ, के हो कुरो? बडा अल्याङ टल्याङ गाह्रो गरी एकदम कनी कुथी गरेर बोलिरहेछन् गगनजी। थुप्रैले सोधे हामीलाई, हामीले त जे सुन्यौँ त्यो बताइदिएको तपाईँलाई, किन यस्तो आत्तिएको, किन यस्तो डराएको भनेर चाहिँ त्यहाँ प्रश्न गरे हामीले। हामीले पनि हामीलाई थाहा भएन। अनि हामीले सोध्दै थिएँ एआई हो कि होइन। अब तपाईँले छर्लङ्गै देखेको कुरामा पनि हामीले बोल्नुपर्छ र प्रश्नै छ त के के हो। 3 दिन लागेको छ पैसा रकम डढ्नको लागि, बोल्नै नसक्ने रवि लामिछानेले सबैभन्दा ठुलो सहकारीको फटाहा देख्ने, देशकै फटाहा देख्ने, कागज नक्कली कागज हल्लाउने गगनजीले आफूभन्दा अगाडिका सभापतिको घरमा डढेको पैसाको हिसाब किताब म निकाल्छु, धेरै भन्न सक्नु भएन। धेरै पछि 47 सालदेखि देउवाजीकै त्यो बाध्य भएर क्या कनी कुथी जबरजस्त रूपमा बोल्नै पर्ने भएर बोल्नुभयो उहाँले। अरू त्योभन्दा बाहेक त्यो भित्रैबाट जसरी रवि लामिछानेको विषयमा सभामुख महोदय मलाई निगाहको होइन हकको समय चाहिन्छ सभामुख महोदय भनेर जुन त्यो जोस एनर्जी पिटिकै देखिएन। त्यसले गर्दाखेरि सायद आज पब्लिकले यो खालको अवस्थामा पुर्याउँदैछन्। अब कम्पिटिसन कहाँ छ भने कङ्ग्रेस दोस्रो हुने कि एमाले दोस्रो हुने कि प्रचण्डजीले उछिट्याउने, खतरा कम्पिटिसन छ हेर्नुहोस् अहिलेसम्म। अब भोलि कति के हुन्छ थाहा छैन। 4 सिट 5 ठाउँमा, 4 ठाउँमा, 2 ठाउँमा, घरि एउटा फेरि 3 ठाउँमा पुग्छन्, फेरि अर्को 4, फेरि 2, फेरि 1, कहिले कहिले त 0 पनि हो। यो खालको कम्पिटिसन चलिरहेको छ। अब योभन्दा पनि घैँटोमा घाम लाग्दैन भने हामीले त डे वानदेखि बताउँदै आएको, जनताहरू रुष्ट छन्, तपाईँहरूको सर्भिस डेलिभरी पिटिकै मन पराएका छैनन्, सुधारिनुहोस् है सुधारिनुहोस्, सुध्रिनुहोस् है सुध्रिनुहोस्, सच्चिने कि सकिने, सदनमै उठेको यो प्रश्न हामीले पनि सोधेका थियौँ। हामीले डे वानदेखि नै यो कुरा भन्दै आउँदा त्यो घमण्ड जुन छ नि, हामीभन्दा बाहिर भोटै दिँदैनन् जनताहरूले, सब तोडिदिए। अहिलेसम्मको स्थिति र सब ब्रेक भयो, ब्यालेट ब्रोकन, तोडिदिए, भाँसिदिए। यो खालको परिस्थिति आएको छ र यसका घटनाक्रम धेरै छन्। तर यो घटनाक्रमहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लेसनको रूपमा, पाठको रूपमा लिनुपर्छ। मान्छे मात्तिनु र आत्तिनु हुँदैन भन्छन्, आत्तिनु पनि हुँदैन रे, मात्तिनु पनि हुँदैन। यसलाई चाहिँ ध्यानमा राख्नुहोला। रास्वपाका साथीहरूले पनि मात्तिनु चाहिँ भएन। अब यसलाई चाहिँ बडा गजब तरिकाले कसरी काम गर्ने, तपाईँले अब त हेर्नुहोस् है, योभन्दा अर्को अवसर आउला जस्तो लाग्दैन, त्यो खालको सङ्केत आइसकेको छ। यो अवसरलाई तपाईँहरूले यस्तो मजाले प्रयोग गरिदिनुहोस्, तपाईँले राम्रो तरिकाले प्रयोग गरिदिनु भयो भने यी जति जति उफ्रियो भने अबको इलेक्सनमा त अब यो साउन्ड चाहिँ नबोल्नु, इसारा काफी छ, त्यो खालको स्थिति हामीले देखिरहेका छौँ।
हस्त दर्शकवृन्द, हामीले यो इलेक्सन 2082 डिकोडेड हामीले केही डिकोडहरू गर्ने प्रयासहरू गऱ्यौँ। यो अहिले उभार जुन आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको यही विषयमा टु थर्डको अहिले टार्गेटमा अगाडि बढेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी दुईतिहाई मत ल्याउने टार्गेटमा देखिन्छ। बहुमत त त्यसै उसै अब आउने लगभग देखिएको छ, तर दुईतिहाई नै ल्याउनुपर्छ रास्वपाले, अनि चाहिँ मजा आउँछ भनेर पनि धेरै पब्लिकहरूले हामीलाई मेसेज गरिरहनु भएको छ। अब खैर त्यो त जनताले मत दिइसक्नु भएको छ, अब कति आउँछ अब हेरौँला, let's see. आजको यो इलेक्सन 2082 डिकोडेडबाट म हेडलाइन नेपालबाट अहिलेलाई बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। यसै गरी हामी डिकोड गर्दै आउने नै छौँ। आगे दिनुहोस्, नमस्कार।